नमस्कार, यति बेला हामी फेरि पनि रिमा सेवा समाजमा आएका छौँ। पक्कै पनि तपाईँहरूले अगाडि हाइलाइट्सहरू हेरिसक्नु भएको छ। अहिले फेरि पनि अम्बिका गजुरेल दाई सम्पर्कविहीन हुनुभएको थियो केही समय अगाडिदेखि र यति बेला चाहिँ उहाँ चितवनमा भेटिनु भएको छ र चितवनमा एकदमै बेबारिसी अवस्थामा भेटिनु भएको छ। लामो समयसम्म रिमा सेवा समाजमा उहाँ बसिराख्नु भएको थियो, यही एकदमै धेरै हेल्प पनि गरिराख्नु भएको थियो, विवाह गर्नुभएको थियो, विवाह पनि टुटेको थियो, त्यस पश्चात पनि कोटेश्वरमा काम गरिराख्नु भएको थियो। तर उहाँ फेरि पनि रिमा सेवा समाजमै म सहयोग गर्छु भनेर आइराख्दाखेरि लास्ट टाइम हामीले रिमा दिदीले नै बनाउनु भएको अथवा त्यहाँ जग हाल्दै गरेको स्थानमा गएर पनि भिडियो बनाएका थियौँ। त्यति बेलासम्म पनि उहाँ एकदमै पूर्ण रूपमा स्वस्थ हुनुहुन्थ्यो। तर यति बेला उहाँ चितवनमा गइसके पश्चात पूर्ण रूपमा बेवारिसे बन्नुभएको छ। फेरि पनि उहाँ सडकमै आउनु भएको छ। घाउ चोटपटक लगाएको त्यो एउटा भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल पनि बनिराखेको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। खासमा के भएर उहाँ फेरि पनि रिमा सेवा समाजबाट बाहिरिनु भएको हो अथवा रिमा सेवा समाजले अब यो विषयलाई कसरी लिएको छ, अब अम्बिका दाई फेरि रिमा सेवा समाजमै फर्किनुहुन्छ कि फर्किनुहुन्न लगायतका विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। र यति बेला चाहिँ हामीसँग रिमा सेवा समाजकी अध्यक्ष रिमा साईराम सापकोटा हुनुहुन्छ। दिदीलाई एक बेला म स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो भिडियो अहिले एकदमै धेरै भाइरल बनिरहेको छ होइन। अब टिकटकतिर, सामाजिक सञ्जालतिर जताततै अहिले आइरहेका छन्। त्यस्तो मजाले निको भएका अम्बिका गजुरेल फेरि सडकमा कसरी पुगे भनेर चाहिँ प्रश्नै प्रश्न उठिरहेका छन्। खासमा के भएको, उहाँ चितवन किन जानुभएको हो र रिमा सेवा समाजबाट किन बाहिरिनु भयो?
यस्तो हो, खास रिमा सेवा समाजले त पहिले पनि अब बिदाई गरेरै पठाएको हो, उहाँ काम गरेर खान्छु भनेर दाई चाहिँ अब तिनकुनेमा त्यत्रो जागिर गर्नुभयो, जागिरको टाइम सकियो, अब म चाहिँ के गर्ने भनिरहनु भएको अवस्थामा काम छोडेर पनि 2-4 दिन दिदीको घरतिरै बस्नुभयो दाई। र 81 पछि आफै एक दिन बहिनी म अब त्यहीँ आउँछु भन्नुभयो। हुन्छ दाई, तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो पर्दा कहाँ बसौँ कहाँ खाउँ कहाँ उ गरौँ भन्नु पर्दैन, आउनुहोस् न त भनेको थिएँ मैले। त्यसपछि उहाँ आफै पठाउ चढेर एक दिन पठाउमा 4 बजीतिर कि साँझमै आइपुग्नु भएको थियो, 5-6 बजीतिर यहाँ आइपुग्नु भयो। अनि आएपछि अब मेरो काम पनि सक्यो बहिनी, ठिकै छ, अब म यहीँ बा आमालाई हेल्प गरेर बस्छु भनेर यसरी अलिकति उ गर्नुभएको थियो। हुन्छ दाइ, हजुरले यत्रो बुवा आमाहरू यहाँ यत्रो बस्नु भएको छ, सबै देख्नु भएको छ, तपाईँले पनि त एउटा सेवा गरेर बस्छु, मेरो चाहिँ यही छानोबाट म यति राम्रो भएँ बहिनीको मायाले बहिनीको साथले भने म पनि यहाँ भएका बुवा आमाहरूलाई अब केही गर्छु, मेरो जिन्दगी चाहिँ यसरी म सेवामा अर्पित गर्छु भनेर बोल्नु पनि भएको थियो, पहिला भिडियोहरूमा देखिएको पनि थियो। भनेपछि तपाईँले मलाई पनि त एक्लो छु, यत्रो गर्नुपर्छ, मलाई गाह्रो हुन्छ, म बाहिरतिर जाँदा यताउति बुवा आमालाई हेर्ने म्यानेजमेन्टहरू गरिदिने, यति मात्रै गरिदियो भने कति साथ हुन्छ, सपोर्ट हुन्छ, बसौँ, अब घर बनाउनु भनेर सोचेको छ, प्लान छ, त्यसमा पनि तपाईँको साथको खाँचो छ, हुन्छ दाइ भने मैले। त्यस पछाडि उहाँ त्यो दिन बस्नुभयो, त्यो दिन बसेर भोलिपल्टै त हो तपाईँहरू यहाँ आउनुभयो। त्यस पछाडि त्यही बनाउने ठाउँमा गइयो, त्यहाँ हेर्न जाने बहिनी भन्नुभयो, मैले त्यहाँ लगेर देखाएँ, त्यहाँ सबैजना गइयो हेरियो। त्यस पछाडि त्यो भिडियो आयो, त्यो भिडियो चाहिँ यहाँ लाइभ पनि बस्नुहुन्थ्यो, यहीँबाट लाइभमा बस्दै गर्दा कतिजनाले चाहिँ गाली पनि गर्नुहुन्थ्यो, त फेरि आश्रममा फर्किस, गरेर खान नसक्ने यताउता भन्ने कमेन्टहरू आयो बहिनी भन्नुभएको थियो। मैले दाइ यस्ता कुराहरू नलिनुहोस् है, कमेन्ट कसले के गर्यो भनेर सुन्ने भन्दा पनि हेर्ने भन्दा पनि म को हुँ, म के थिएँ, म आज के छु, अब मैले भोलिका दिनमा के गर्नुपर्छ भनेर आफूले आफूलाई बदलेर लाने हो दाइ, यस्ता अरूले के भने भन्नेतिर लाग्नु हुँदैन भन्दै म सम्झाउँदै गर्थेँ। अनि सम्झाउँदै गर्दा नि त्यो भिडियो पछि उता गएर त्यो सहयोगको कुराहरूको त्यो गर्दा पनि दाइलाई त्यो भिडियो राखेकै भोलिपल्टदेखि फेरि अलिअलि कमेन्टहरू त्यस्तै आएछन्, कतिजनाले कमेन्टहरू यसको कुरा मात्रै ठुलो, यो कुरा ठुलो गर्छ यहाँ उहाँ भनेर के के भन्यो भनेर फेरि चित्त दुखाउन थाल्नुभयो। मैले दाइ यस्तो कुरामा नहेर्नुहोस् न, तपाईँ चित्त नदुखाउनुहोस्, चुप लाग्नु, सबैले गरेर देखाउनुहोस् न, यही बुवा आमाहरूलाई राम्रो ठाउँमा हामीले बास बसाएर तपाईँ भोलि यसको चाहिँ एकदम म मात्रै त भ्याउन सक्दिनँ, मलाई नि त गाह्रो हुन्छ, म अहिले पनि अस्वस्थ छु, सन्चो छैन, यस्तो सन्चो नहुँदा दाइ यसो गर्नु न भन्न पाउँथेँ होला मैले, यस्तो हुन्छ दाइ बस्नुहोस्, यस्ता कुरालाई सानो मन नगर्नुहोस् भन्दै मैले सम्झाउँथेँ। अनि सम्झाउँदै गर्दा मेरो बर्थडे भोलिपल्ट पर्सिपल्ट मेरो बर्थडे 18 गतेको दिन बिहान मेरो बर्थडे जन्मदिन थियो, बिहानै म मन्दिर यहीँ नै मेरो दर्शन हो भनेर मैले यहाँ दर्शन गरेर उ गर्दै गर्दा बहिनी म त जानु पर्यो, ज्वाइँ भट्टामा हिसाब लिन जानु पर्यो भन्नुभयो। अनि दाइ अहिले हिसाब लिन किन आज बिहान बिहानै? होइन नि मैले काम गरेको त्यत्रो पैसा छ, म हिसाब गर्न जानु पर्यो नि भन्नुभयो। मैले दाइ अहिले आज जन्मदिन छ मेरो, बहिनीको जन्मदिन दिन के हिँड्नु त, गयो नि दाजुबहिनीसँगै जाउँला, अनि मैले फेरि दाइ एक्लै गएर पैसा लिँदा के होला कसो होला भने जस्तो नि भएर अनि मैले चाहिँ अहिले नजाउँ दाइ, त्यसरी नजाउँ, सँगै जाउँला, जानु पऱ्यो नि, दाजुबहिनी जाउँला, यदि भएन म पठाउँला नि तपाईँलाई, ज्वाइँलाई बोलाएर म कुरा गरौँला भने। किन तपाईँले मलाई विश्वास गर्नुहुन्न भन्नुभयो। मैले दाइ हजुरलाई विश्वास गर्ने नगर्ने भन्दा पनि अब तपाईँको सधैँ म गोठा लाग्न त सक्दिनँ दाइ, मैले यतिसम्म दाइ भनेर यति आदरणीय व्यक्तित्व मेरो बाउ पछिको बाउ जस्तो मानिसके पछाडि हजुरले एउटा बहिनी भनेर माया गरिसक्नु भएपछि हजुरलाई मैले सधैँ रोकेर छेकेर बाहिरै निस्किन नदिने भन्ने कुरा त होइन, तर आज मेरो जन्मदिनको दिन नजानुस् भन्न मात्रै खोजेको। ठिकै गए पनि अहिले खाना खाएपछि जानुस् न त भने मैले। त्यस पछाडि हस् भन्नुभयो। खाना खाएर एकैछिनमा उहाँ एकदम फोन गरेको गरे गर्नुभएको थियो क्या, उतातिर फोन गरिरहनु भएको थियो। अब फोन हातमा छ होइन, साथीभाइहरूसँग बोलिरहनु भएको थियो, उता ज्वाइँहरूसँग कुरा गरिरहनु भएको थियो। त्यस पछाडि यहाँबाट जानुभयो उहाँ। अनि उहाँ गइसके पछाडि अब के के गर्नुभयो, पैसाहरू लिनुभएछ, पैसा टन्नै लिनुभएछ। पछि यहाँ नानीहरूलाई देखाउनु भएको रहेछ, 25,000 पैसा दाइले गनेर देखाउनु भएको थियो भनेको थियो, मलाई त देखाउनु भएन। अनि
जस्तो अम्बिका दाई यहाँबाट जाने बेलामा चाहिँ के भनेर जानुभएको थियो?
उहाँको चाहिँ विराटनगरमा काकाको घर रे, अनि हेटौँडामा नि दाजुभाइ हो, हेटौँडाबाट त मलाई पनि भन्नुभएको थियो कतिजनाले, दाइ राम्रो भएको बेलामा फोन गरेर हाम्रै दाजुभाइ हुन्, कति राम्रो हुनुभयो भन्नुभएको थियो। अनि हेटौँडामा पनि दाजुभाइहरू छन्, म त्यहाँ जान्छु, अनि त्यहाँ गएर अब मसँग यति पैसा छैन, म केही गरेर खान्छु, मैले अहिले यहाँ आश्रममा बसिरहँदा धेरै कुराहरू चाहिँ सुन्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। उहाँ विराटनगर जान्छु र हेटौँडा जान्छु भनेर हिँड्नु भएको हो। र छोरीलाई पनि त्यही भन्नुभएको रहेछ फोनमा, नानी म विराटनगर जाँदैछु हेटौँडा पुगेँ भनेर फोन गर्नुभएको थियो ड्याडीले दिदी भनेर भनेको थिइन् मलाई।
उहाँ फेरि बेवारिसी अवस्थामा फर्किनु भएको अथवा सडकमा त्यसरी होइन रक्सीले लट्ठ भएर शरीरभरि घाउै घाउ बनाएर अनुहारभरि घाउै घाउ बनाएको त्यो भिडियो चाहिँ उहाँको परिवारले हेर्नुभयो कि हेर्नु भएन यति बेला? केही आएको छ त्यहाँबाट कुरा केही आएको छ?
त्यो मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। मैले त्यो लोथरबाट चाहिँ एकचोटि नानीलाई छोरीलाई फोन आएको रहेछ र त्यहाँ नजिक काकाहरू हुनुहुन्छ, काकाहरूसँग जिम्मा लगाइदिनुहोस्, त्यहाँबाट यहाँ पठाइदिनुहुन्छ भनेर नानीले पनि भनेको भनेर चाहिँ मलाई नानीले भनेको थिइन्। त्यति मात्र, यस्तो अवस्थामा देखा नदेखा चाहिँ मलाई थाहा भएन।
तपाईँले हेर्नुभयो है त्यो भिडियो?
मलाई नि आज बिहान पठाउनु भयो, एउटा भाइले पठाउनु भएछ। म फेरि यता यहाँ बुवा आमाहरू सबै बिरामी, यतिखेर म आफै पनि सन्चो छैन, मलाई एकदम गाह्रो भइरहेको अवस्था छ। बा आमालाई यो अहिले राल र सिँगान खकार सबैलाई खोकी, यो अवस्थामा एकदमै म कहीँ हेर्न म त्यो सामी सन्जानी राम्रोसँग नहेरौँ जस्तो भइरहेछ। त्यो अवस्थामा भिडियो देखेँ, धेरै दुःख लाग्यो दाइ। त्यस्तो अवस्थामा यहाँबाट लाएर त्यो मैले जुन ड्रेस फेराइदिएर टक्क त्यो ज्याकेट त्यति राम्रो निलो ज्याकेट, अहिले त्यो ज्याकेटको कालो कलर भइसकेको रहेछ, फेरि त्यस्तै अवस्थामा दाइ पुग्नु भएको भनेर मलाई भिडियो पठाउँदै गर्दा यो मुटु कस्तोसम्म भएको छ, दाइले के गर्नुभएको यो होइन, उहाँलाई मैले यतिसम्म भनेर यत्रो परिवारको एउटा अभिभावक बन्नुहोस् दाइ भनेर त्यतिसम्म भन्दा पनि सानातिना कुराहरूले मलाई यसो भने उसो भने भनेर किन बेकार त्यो अरूले भनेको कुरामा लागेर त्यतिसम्म हुनुभयो दाइ, यस्तो गर्नुहुन्न भनेर कति सम्झाउने म बहिनीलाई नै फेरि लात हानेको जस्तो फिल मलाई गराउनु भएको छ। मेरो मन धेरै दुखेको छ। त्यो भिडियो मैले हेर्न सकेको छैन राम्रोसँग, मैले हल्का अलिअलि हेरेँ होइन। मैले यतिसम्म दाइलाई सम्झाएँ, यतिसम्म बुझाएँ, जिन्दगी के हो भनेर जिन्दगीको परिभाषा यहाँ आएर बुझेँ पनि भन्नुभएको दाइले। आज फेरि त्यही अवस्थामा पुग्दै गरेको ती दृश्यहरू देख्दाखेरि मैले राम्रोसँग निहाल्न पनि सकेको छैन, मलाई धेरै दुःख लागेको छ। त्यही हो।
अहिले कमेन्टभरि के पनि आइरहेका छन् भने रिमा सेवा समाजमा फेरि पनि फर्केको कुरा धेरैलाई थाहा थियो होइन, तपाईँसँगै आएर बसिराखेपछि हाम्रो भिडियो पनि दर्शकले देख्नु भएको थियो, राम्रो भएछ नि भनिराख्नु भएको छ।
हजुर
धेरैले चाहिँ अब आश्रममा बसिराखेको मान्छेलाई किन बाहिर निकाल्न दिएको भनेर पनि कमेन्ट गरिराख्नु भएको छ। यो पनि अलिकति खण्डन गरिदिनुहोस् न आज।
यस्तो हो, बुढाबुढी बाआमा भए पो मलाई नै थर्काएर म जब के हो र मलाई नै थर्काएर मेरो विश्वास लाग्दैन भनेर पैसा लिन जान्छु भनेर पैसा लिएर आएर मर्निङ वाकमा जान्छु भनेर त्यतिको मान्छेलाई मैले के थुनेर राख्छु भनेर यहाँ कुटाकुट गर्नुहुन्छ र?
हुँदैन हुँदैन।
हुँदैन नि। उहाँ त्यत्रो पैसा देखाएर म बिजनेस गर्ने मान्छे, मैले गरेर खाने मान्छे भनेर छोरीहरूलाई फोन गरेर हातमा मोबाइल बोकेर हिँड्ने मान्छेलाई म के यहाँ थुनेर राखेँ नि, मेरो यो होइन नि त। म त दुःख पर्दा एउटा दुःख दिन दुखी असहायहरूको एउटा शीतल चौतारी बनाएर चाहिँ राखेको यो उसमा चाहिँ म त्यस्तो गर्न सक्दिनँ नि त। त्यहाँमाथि दाइ आफै आउनुभयो पछि, म लिन गएर आएको पनि होइन नि त, दाइ त पठाउ चढेर आउनुभएको मान्छे, जागिर गर्दा गर्दै जागिर चाहिँ सक्यो भनेर यहाँ आउनुभएको मान्छे, अनि दुःख सुख के दुःख पऱ्यो भन्दा आउनुभयो, अब मसँग यति पैसा छ म चाहिँ फलानु आफ्नो मान्छे कहाँ जान्छु भन्दै गर्दाखेरि हामीले म त्यहाँमाथि नि म बाहिर भएको बेलामा यहाँ नानीहरूलाई गएर हिँड्नुभएको, अनि त्यस्तो कुरामा मैले कहाँ रोकेर छेकेर ढोका थुनेर लाग्ने, मेरो यहाँ के छ र, सेक्युरिटी गार्ड छैन, अब यस्तोमा के गर्नु मैले?
अब चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न एकदमै धेरै उठ्छ र अब तपाईँ अब जिम्मेवारी एउटा पदमा हुनुहुन्छ, लामो समयदेखि आश्रम सञ्चालन गरिराख्नु भएको छ, यति धेरै बुवा आमाहरू हुनुहुन्छ, सधैँभरि एउटा मात्रै मान्छेको पछि लागेर हिँड्ने काम पनि तपाईँको मात्रै होइन नि त होइन? त्यो भएको भएर अब चाहिँ के गर्नुहुन्छ?
म सक्दिनँ, म मेरो पनि जिन्दगी हो, म पनि त एउटा लेडिज हो, म पनि त त्यस्तै भएर हिँड्या भए त हुन्थ्यो होला नि त होइन। सारा कसको टुट्दैन, जिन्दगीलाई एक्लो कसको चाहिँ भएका छैनन्, सबै भएका छन्। कुलतमै लाग्नुपर्छ जिन्दगी एक्लो भयो भन्दैमा, बेसहारा भइयो भन्दैमा भन्ने त होइन नि त, गरेर देखाउनु पर्यो नि मान्छेलाई भनेर त्यत्रो शिक्षा दिँदा दिँदै दाइ आज त्यो ठाउँमा पुग्नु भएको छ भनिसके पछाडि अब मेरो त यस्ता वृद्ध 100 वर्ष 85 वर्ष उहाँ बाहरू मैले कस्तो ठाउँबाट बाहरू सबैले देख्नु भएको छ। यस्ता यस्ता बुवाहरू यत्रा आमाहरूलाई चाहिँ म स्याहार्दै गर्दा यही ठाउँमा हुँदा त मैले खोजेर पनि लिएर आएँ, अझ दोस्रोचोटि पनि उहाँको घरकै उसबाट निस्किँदा पनि।
हो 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 हो।
अब म कहाँ कहाँ हुनुहुन्छ अरे, मेरो यहाँ 1 घन्टा हिँड्दा त मेरो यहाँ को मऱ्यो कि को लड्यो कि को के भयो कि भन्नुपर्छ। यस्ता वृद्ध बुवा आमालाई छोडेर म फेरि दाइ कहाँ जानु भनेर म खोज्न जानु त म सक्दिनँ त्यति टाढा, होइन। अब उहाँलाई दुःख पर्दाखेरि मैले हिजो त्यस्तो हुँदाखेरि त्यो अवस्थाबाट उठाएर ल्याएर चाहिँ सबै कुराहरू त्यति चेन्ज भएर एउटा भगवान्को ठाउँमा चाहिँ राखिसकेको दाइ आज फेरि त्यो ठाउँमा पुग्दा दुःख एकदम लागेको छ। तर पटक पटक अब दाइ कहाँ जानु भने म खोजिँदै यहीँ सबैलाई बेसहारा बनाउँदै म हिँड्नलाई मैले भ्याउँदिनँ, सक्दिनँ, मलाई गाह्रो छ। अब भोलि उहाँले दाइ बहिनी होइन मैले गल्ती गरेँ, म यसरी हिँड्नुहुन्थेन, फेरि मैले बहिनीलाई चाहिँ धोका दिएर यसरी हिँडेँ भनेर दाइ आउनुभयो भने दाइको लागि हामी राख्दैनौँ, हुँदैन भन्दिनँ मैले, होइन। मैले दाइलाई मेरो दाइ बनाएर मैले मानिसके पछाडि दाइ मेरो लागि सधैँ दाइ हो क्या, मैले बाउपछिको बाउ भनेको छु उहाँलाई। भनेपछि उहाँलाई गर्नुपर्ने सपोर्ट र साथ म अझै पनि गर्न तयार छु, होइन। तर अब सधैँ म दाइकै मात्रै पछि लाएर यत्र बुवा आमाहरूको हेरौँ कि उता नयाँ बनाउन लागेको ठाउँ छ, त्यहाँ कसरी पुऱ्याउँ कसरी जाउँ, यहाँ छोडेर त्यहाँ पुग्न अझ 3 दिन 4 दिन लाग्यो क्या मलाई। बोरिङ खनेको छ, पानी आएको आएन भनेर हेर्न जाने भएन, सबै सोत्तर बिरामी भएर यत्र बा आमाहरू अहिले पनि ख्याङ ख्याङ खोकिरहनु भएको छ सबैजना। यो अवस्थाको म बहिनीलाई हेल्प गरेर दाइ एउटा सामाजिक एउटा बनिदिनु होला भन्दाखेरि आज दाइ फेरि त्यही हालतमा जानु भने चाहिँ कति पटक उठाउने त, होइन, कति पटक क्या। उहाँलाई थाहा छ त एउटा बहिनी यो पनि त यसको नि मन छ, यसको नि शरीर हो, यसले नि यत्रो संसार धानेको छ, म त एउटा छोरा मान्छे हो नि त, मैले नि उसले मलाई त्यस्तो अवस्थामा यस्तो उठायो भनेपछि मैले पनि केही गर्नुपर्छ भनेर मलाई सपोर्ट गर्ला दाइले भनेर म ठुलो आशामा थिएँ नि त। आज फेरि त्यही ठाउँमा लडेर पुगेँ भन्दा म फेरि कतिचोटि चाहिँ म मर्दै लड्दै कहाँ चाहिँ जाऊँ भन्नु त।
उहाँले त पटक पटक गल्ती गरिराख्नु भएको छ नि त, तपाईँले त धेरै पटक चान्स दिइसक्नुभयो। एउटा छोरी मान्छे भएर यत्रो ठुलो आश्रम सञ्चालन गरिराख्नु भएको छ, बुवा आमाहरूलाई को यो संरक्षण गरिराख्नु भएको छ, बुवा आमाहरू राखिराख्नु भएको छ, म सुध्रे भन्नुहुन्छ, उहाँ पटक पटक गल्ती गर्ने हुन्छ, अनि कति पटक चाहिँ माफी दिने भन्ने पनि त आउँछ नि होइन? अब त
यस्तो हो क्या, उयस एउटा आमाले आफ्नो सन्तान जति नै बिग्रे पनि त्यो बिग्रेको भनेर देख्दैन, ऊ नजिक आएपछि उसलाई माया गर्न मन लाग्छ नि त। म पनि त्यही खालको एउटा आमा बनेर चाहिँ उहाँको बहिनी भएको हो। त्यसले गर्दा म यहाँ हुने पनि कयौँ आमा एउटा सेरे भन्ने छ यही एरियामा कति बिरामी यिनीहरूको 1 वर्ष निस्किनै दिइनँ मैले, जाँड खानै दिइनँ, मर्न लागिसकेको मान्छे प्रहरीले ल्याइदिनु भयो यहाँ। अनि मैले उसलाई सुधारेर 1 वर्ष एकदम राम्रो बनाएँ, प्यारालाइसिस भइसकेको मान्छेलाई मैले स्वस्थ बनाएँ। पछि यो सप्ताह लगाएपछि ढोका खोल्ने बाहिर भित्र गरेपछि ऊ बाहिर निस्किन थाल्यो, फेरि यही एरियामा हुर्केको सेरे भनेर सबैले चिन्ने, यसो बढार्न लगायो, म सुधारेको छु, समाजले बिगारिरहेको छ क्या उसलाई। 50 रुपियाँ पैसा 300 पर्ने अरूलाई ज्याला दिनु चाहिँ सेरेलाई 50 दिए पुग्ने, त्यो 50 रुपियाँ हातमा दियो, त्यो 50 फिटु खान्छ। उसलाई त जा भन्दा नि कहीँ जाँदैन बिचरा, जति खाए पनि लुत्रुक लुत्रुक यहीँ आउँछ होइन। माया लाग्छ, मेरै सन्तान हो जस्तो लाग्छ। प्रहरीलाई कतिचोटि बोलाएँ, सेरेले यो गल्ती गरेँ भन्छु, अब के गर्नु, फेरि ढोकाबाट बाहिर पठाउन सक्दिनँ म, आमा हो भन्छु, भित्रै राख्छु, यसो नगर्न बाबु भन्छु। यसरी सम्झाउँदै सुल्झाउँदै भित्रै टाढा नगइदिएर बरु यति मात्रै भइदिए पनि बरु म जसरी नै गर्थेँ होला। अब टाढा टाढा पुगेको ठाउँमा त म खोज्न जाने त्यो समय पनि मसँग छैन होइन। कति मात्रै गर्ने मैले, 60-62 जना एउटा शरीरले बोलेर पकाएर खुवाएर हेरेर सबै कुरा धान, एउटा ज्यान होइन नि त, आफ्नो एउटा ज्यान त मान्छे सम्हाल्न सक्दैन, संसारको ज्यान धानेर।
अब भनेपछि यसरी बुझ्नु पर्यो, जुन भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेका छन् त्यो भिडियोलाई हेर्दा साँच्चै सबैलाई माया लाग्छ। उहाँ एकपटक मात्र होइन, पटक पटक उहाँले गल्ती गरिराख्नु भएको छ। त्यो भएको भएर लिन जान सकिन्न, यदि आउनुभयो भने उहाँको लागि ढोका खुल्ला छ।
म त एउटा आमा हो क्या उहाँको लागि, बहिनी हो, तर मैले आमा बनेर उहाँलाई नयाँ जीवन दिएको हो नि त। मैले दाइ यहाँ लुत्रो लुत्रो आयो भने मैले दाइ हुन्न तैँले यसो गरिस् भन्न सक्दिनँ क्या। मैले उहाँलाई राख्छु, माया गर्छु, दिने सद्भाव दिने सबै मैले उहाँ यहाँ आएपछि मैले उहाँलाई यति स्पेसल तरिकाले उहाँलाई खानपिन छुट्टै हुन्छ नि, एउटा दाइ बिचरा कमजोर छ, नसाको ऊ छ, मैले उहाँलाई अझ धेरै उ गरेको हो क्या। अब गर्दा गर्दै नि दाइलाई यत्रो माया, अरूको मायाले चाहिँ भनौँ न छोएन भने बहिनीको मायाले म आज औषधि भएर म यस्तो भएँ भनेको दाइले ती कुरा सबै बिर्सेर आज फेरि त्यही ठाउँमा फर्किँदै गर्दाखेरि दाइलाई मैले अरू कुरा भन्ने थिइनँ क्या। दाइ तपाईँ पनि एक्लो पुरुष हुनुभयो होइन, तपाईँले जिन्दगीमा ल ठिकै छ ठक्करै खानुभएछ, कोहीबाट सपोर्ट पाउनु भएन छ, बहिनीलाई हेर्नुहोस् न, म पनि त्यस्तै हो नि त, एउटा चेली हुँ, एउटा नारी हुँ नि त।
कस्तोसम्म बनेर चाहिँ गरेर खाएर दुईवटा भान्जालाई त्यहाँसम्म पुऱ्याएर आज यत्र कयौँ बाबा आमालाई यहाँसम्म ल्याउन मैले पनि त कति कुराहरू त्यागेँ होला, कति कुराहरू चाहिँ सहेँ होला। एउटा मानव भएपछि धैर्यता हुनु पर्यो, सहनशीलता हुनु पर्यो। म मानव चोला लिएर आएको छु, यो चोलालाई मैले यसरी नबिगारौँ, केही गरेर उठाउँ भन्नु पर्यो नि दाइ भनेर धेरै कुराहरू सिकाएको हो नि त। अब सिकाउँदा सिकाउँदा नि पटक पटक दाइ चाहिँ हिजो कोही थिएनन् भन्नुभयो, आज त यहाँ यत्र परिवार थियो नि त, उहाँभन्दा कस्तो अवस्थामा मैले ल्याएको। यहाँ हाम्रो दिनेश दाई हुनुहुन्छ, यो ब्लू क्रस हस्पिटलबाट लिएर आएको त्यो दाईको अवस्था कस्तो थियो। उहाँ अहिले म सँगसँगै यहाँ कोही बित्यो लास बोकेर हिँड्नुहुन्छ, कोही बिरामी भयो म सँगसँगै हस्पिटलमा जानुहुन्छ। मलाई प्रहरीलाई उस्तै पर्दा उहाँलाई एकदम त्यो के आउँछ, त्यो आएको बेलामा उहाँको एग्रेसिभपनालाई कसैले कन्ट्रोल गर्न सक्दैन। प्रहरी आयो भने प्रहरीलाई बरु कुट्न पछि हट्नु, तर म अगाडि आएपछि आमा भनेर खुट्टा ढोग्नुहुन्छ। मैले यतिसम्मका चाहिँ ती खालका बिग्रिएकै भावहरूको मान्छेहरूलाई पनि मैले मानव बनाएर मैले राखेको छु नि त यहाँ। त्यही मानव बनाएर दाई किन बस्नु भएन? दाईलाई चाहिँ सधैँ खालि म चाहिँ ए यस्तो उस्तो मलाई अब युट्युबले यस्तो गर्छ भन्ने होइन, त्यो ठुला कुरा गरेर त्यतातिर पैसा भयो मसँग भनेर पैसा बोकेर हिँड्नुभएको, 25,000 पैसा त यहाँ नानीलाई देखाउनु भएको थियो अरे, काम गरेर पैसा बिचरा त्यो बुढी आमालाई दिनुभएको थियो, त्यो आमालाई औषधि उपचारको लागि राखिदिनु भए पनि हुन्थ्यो। त्यसरी खाएर सकाइदिनु भयो। त्यहाँ बिगार आफ्नो सन्तान मेरो शरीर नै छैन भने अरू के काम भनेर त्यस्तो बुझ्ने त्यस्तो कुरा आउने मान्छे दाई फेरि त्यो अलिकति दुःख गरेर कमाएको पैसा पनि लगेर त्यो पैसाले आफ्नो शरीरलाई नै सकाएर बस्नु भएको छ। त्यो देख्दाखेरि मेरो मन के भयो होला?
उहाँ त नसुध्रिने मान्छे रहेछ क्या साँच्चै। हामीलाई पनि अब त वाक्क दिक्क भइसक्यो कि जति बेला जहाँ पनि भेटिनुहुन्छ कमेन्ट आउँछ, युट्युबलाई नै गाली गर्नुभएको छ उहाँले। अहिले कहाँबाट यत्रो मिडियाकर्मीको टिम मिलेर उहाँलाई सडकबाट उद्धार गरियो रातभरि होइन। सुरज दाई यहीँ हुनुहुन्छ लगायतको यत्रो हाम्रो टिमहरू छौँ। रातभरि स्वयम्भूमा खोज्यौँ, दिनभरि कता कता खोज्यौँ, 2 रात 3 रात खोज्दै खोज्दै हिँड्यौँ, फेरि लिएर आयौँ, राम्रो जिन्दगी होला भन्यौँ, विवाह गरिदियौँ, विवाह पनि टिकेन, ल ठिक छ। त्यस पश्चात पनि उहाँ मजाले कोटेश्वरमा काम गरिराख्नु भएको थियो, कमाइराख्नु भएको थियो। अम्बिका गजुरेललाई चाहिँ साँच्चै जति गरे पनि नहुँदो रहेछ क्या, त्यस्तो त लाग्छ नि त।
होइन, अब त मान्छे सबले भन्ने भयो।
अब त हरेकले भन्न थालिसक्नु भएको छ नि त अब होइन।
अब पटक पटक उठाउँदा पनि होइन, एकचोटि सुद्धा ए बिचरा साथ नपाएर सहारा नभएर मायाको कमी भएर पनि एउटा पारिवारिक वातावरणबाट एक्लो भएर नि दाइ त्यस्तो भएर रहेछ भनेर हामी सबैले त्यति धेरै माया गरेका हौँ नि त। अब गर्दै गर्दा पनि अहिले फेरि ती सबै कुरालाई उछिनेर दाइ फेरि त्यही अवस्थामा पुग्नुभयो भनिसके पछाडि त अब त जसले पनि भन्ने र हेर्ने नजर त त्यही नै भयो नि होइन। पहिला पहिला अलिअलिले कमेन्ट गर्दाखेरि ए त्यसो नभन्नुहोस्, लड्न लागेको मान्छेलाई हात दिएर समातेर उठाउनुपर्छ, हामीले झन् लै लै लाएर धकेलिदिनु हुँदैन भनेर कति कुराहरू भनिन्थ्यो। अब त्यति गरेर पनि त्यति राम्रो भएको मान्छे पनि मैले भने नि त्यति राम्रो सुटिक बुटिक कस्तो बर रिमा सेवा समाजबाट कसरी हिँड्नुभएको दाइ आज फेरि त्यही अवस्थामा के भएर चाहिँ यस्तो भयो भन्ने, त्यत्रो पैसा बोकेर गएको पैसा नभएर पनि होइन, होइन हातमा त्यत्रो मोबाइल बोकेर अहिले त्यो मोबाइल खोइ, त्यो पैसा खोइ, आफ्नो स्वास्थ्य खोइ होइन। हिजो त्यत्रो अम्बिका दाई भनेर गर्ने मान्छे आज त्यो मान्छे फेरि त्यही हालतमा पुग्यो भनेर चाहिँ यो जड्या भनेर त्यस्तो नाम आफ्नै आफूले आफूलाई नै उहाँले परिणत गरेर दिनुभयो। त्यसले गर्दाखेरि अब त जसले पनि भन्ने त्यही होला। अब म तै पनि म त मेरो दाई हो, मैले एकचोटि दाई भनेर मानेर यसपालिको तिहारमा मैले माइतीमा सबै दाजुभाइ भएठाउँ लगेर शुद्ध टिका लगाएँ, यहाँ राखेर एक्लो टिका लगाउँदा उहाँलाई एक्लो फिल होला भनेर त्यतिसम्म पनि गरेँ। मेरो आदरणीय दाई हो, म सधैँ दाई नै मान्छु उहाँलाई। उहाँले दुःख पाएर उहाँ छटपटाएर हिँड्ने होइन क्या, छटाएर हिँड्ने होइन, ठुलो बनेर हिँड्ने होइन। बहिनी मेरो बहिनी तिमी छौ, तिम्रो म बाउ पछिको बाउ नै दाई नै बनेर चाहिँ म यो ठाउँमा हुन्छु है भनेर उहाँ अझै पनि आउनुभयो भने पनि मैले उहाँलाई नाइ हुन्न दाई, तपाईँले यस्तो गर्नुभयो अब पनि नाइ भन्न मैले सक्दिनँ, उहाँको मलाई माया लाग्छ। तर अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ म सधैँ धाइफाइ गरेर खोजेर हिँड्न त म पनि सक्दिनँ। तर आफूले आफूलाई बदल्नु पऱ्यो दाईलाई, दाईले मेन चाहिँ आफूले आफूलाई नबदलेसम्म अरूलाई दोषी बनाएर युट्युबे यो ऊ भनेर हुँदैन। म भित्रको मलाई चिनेर मलाई मैले सम्हाल्ने हो नि त होइन। मैले महिला नै सम्हालिनँ भने मै बर्बाद भयो भने अरूलाई मैले किन भन्ने, हुँदैन नि भन्न। त्यो चाहिँ मेरो भाव हो, त्यही हो।
ओके, अन्तिममा के भन्नुहुन्छ? अब यति बेला त्यो भिडियो त एकदमै धेरै जताततै देखिराखेको छ। अब एकचोटि सामाजिक सञ्जालमा आएर नाम कमाइसकेको व्यक्ति होइन, फेरि पनि सडकमा बेवारिसी अवस्थामा त्यसरी भेटिनु भएको छ, अनुहारभरि चोटै चोट छ। तपाईँले सायद हिजै जस्तो लाग्छ होइन, त्यति धेरै बमिटहरू सोरेर त्यो भिडियो अहिलेसम्म पनि छ युट्युबमा, बमिट सोरेर निधारमा त्यत्रो ठुलो घाउ भएको थियो, त्यो घाउमा मलमपट्टि गरेर हस्पिटल लैजानु पर्दैन ठिक हुन्छ भनेर तपाईँले नै हो हिजोको दिनमा यस्तो राम्रो बनाइदिनु भएको। आज फेरि उहाँ सडकमै जानुभएको छ। अब कतिले त गाली पनि गर्न थालिसक्नु भएको छ, जति गरे पनि नसुध्रिने रहेछ अम्बिका, आखिर सडकको मान्छे सडकमै गएर बित्छ भनेर पनि धेरै नराम्रो नराम्रा कमेन्टहरू पनि आइरहेका छन्। अहिले कसैलाई पनि केही नराम्रो गाली गर्न मिल्दैन हामीले, त्यो भएको भएर अझै पनि फर्केर आउनको लागि अनुरोध गर्दै अन्तिममा के भन्नुहुन्छ उहाँको परिवारलाई र अम्बिका दाईलाई?
यस्तो हो क्या, अब कसरी भन्नुहुन्न, सडकबाट आएकाहरू मैले भनिनँ कयौँ छन् नि त यहाँ। हाम्रो पिएचडी बा कहाँबाट आउनुभएको थियो होइन? अब यहीँ बा कहाँबाट आउनुभएको थियो? हाम्रो यहाँ बा, हाम्रो दिनेश दाई अम्बिका दाई भन्दा एकदम गए गुज्रे अवस्थामा उठाएर ल्याएको हो। सबै सडकबाट आएका, सडकको मान्छेलाई उ गर्न सकिँदैन भन्ने होइन, सकिएको छ, धेरैलाई सकिन्छ। तर यो आत्मामा अब म हिजो के थिएँ, अब म त्यो हुनु भएन है भनेर बिउजिनु पऱ्यो क्या, आफूले आफूलाई बिउजाउनु पऱ्यो। त्यो भयो भने चाहिँ मान्छे स्वत बन्ने रहेछ भन्ने कुरा प्रुफहरू धेरै यहीँ छन्। अब दाइले यो गति नै छाडिदिनु भयो, तर पनि ठिकै छ। अब मैले चाहिँ दाइलाई भन्ने त्यही हो, दाइ अझै पनि सुध्रिनुहोस्, राम्रो हुनुहोस्, उमेर छ। यहाँ हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ नि, 100 वर्षका आमाहरू, 80-85 वर्षका बुवा आमाहरूका राल सिँगान खकार कसरी सोरेर स्याहारेर बसेकी छ यो बहिनीले। तपाईँ त भर्खर 40-42 वर्षको दाइ, त्यही पनि मैले तपाईँको पनि खकार राल सिँगान बनाउन छात कति सोरे, ती सबै कुराहरू गरेर पनि दाइलाई मैले एउटा बाउपछिको बाउ भनेर दाइ भनेर मानिसकेपछि यस्तो बहिनीको दाइ तपाईँ त्यसरी त्यो हालतमा नपुग्नुहोस्, अझै पनि सुध्रिनुहोस्, राम्रो हुनुहोस्।
हो सोर्या।
परिवारले पनि गर्ने त यही नै त हो, बहिनीले गरेको जस्तै माया उहाँहरूले पनि गर्नुभयो होला। अब गर्दा गर्दै नसकेर नै त्यस्तो हालतमा पुगेको भनेर मलाई छोरीले फोनमा भनेकी थिइन् अस्ति, दिदी मान्छेलाई भन्न पो सजिलो हुन्छ, हामीले कति सह्यौँ, मेरो मम्मीले पनि सहेकै हो र मेरो दिदीहरूले फुपू दिदीहरूले पनि धेरै गर्नुभएको, गर्दा गर्दै तपाईँले त्यत्रो गर्नुभयो, अब के चाहिँ गर्ने त भनेर उनले भनिन्। भनेपछि दाइलाई त्यति धेरै सबैले एक्लो बनाएको भन्दा पनि सपोर्ट पाउँदा पाउँदै पनि दाइ बिग्रिनु भयो भन्ने कुराको प्रुफ हजुर आफैले देखाउनु भयो। त्यसले गर्दाखेरि उठ्नुहोस् दाइ, बिउजिनुहोस्, राम्रो हुनुहोस् र सबैजना त्यही हो, अझै पनि माया गरौँ उहाँलाई होइन, सुधारौँ कसरी हुन्छ सकिन्छ भने नजिक हुनेहरूले एउटा राम्रो सुधार केन्द्रमा राखेर हुन्छ कि बरु सुधारेर पछि उहाँले म राम्रै बन्छु, अब यस्तो उयो राम्रो बन्छु भन्ने आज बन्ने भोलि बिग्रिने तरिकाले लाउँदा त त्यो एकदमै असर हो, सबैलाई असर हो, त्यो होइन। तर साँच्चै नै राम्रै बन्नुभयो भने उहाँको अझै एज छ, उमेर छ होइन, त्यसले गर्दाखेरि दाइलाई अझै पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना। जो कोही नजिक हुनुहुन्छ चितवन, अब यता काठमाडौँतिर भएदेखि हामी अझै पनि गएर कतै केही गर्नुहुन्थ्यो, अब टाढा हुनुहुन्छ चितवनतिरमा हुनुभएका हाम्रा सम्पूर्ण हाम्रा समाजसेवी भगवान रूपी मनहरूले उहाँलाई साथ दिएर कतै राम्रो एउटा सुधार केन्द्रतिर राखिदिएर केही समय गर्ने हो कि त्यो गरेर पनि सबैले साथ दिउँ, सपोर्ट दिउँ र दाइलाई राम्रो दिनमा फेरि फर्केको म देख्न चाहन्छु। त्यही नै।